ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। शान्ति शान्ति शान्ति। उहाँहरू साउथ इन्डियाबाट यहाँ ल्यान्ड भएकै दिन अडिसन भयो र म दिएँ। मलाई त्यही अन the spot script दिएको थियो होइन, अनि त्यो पनि लाइक रटे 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 रटे, अनि त्यसपछि मैले मेरो आफ्नो मनबाट पुरा 100% दिएँ होइन। अनि त्यसपछि अनि म क्या पिङ भन्नु बित्तिकै यस्तो रमाएँ होइन, म के भन्ला थिएँ नि बिर्सेको कि।
This is her time, let her go out there and make a big blast.
म आज जस्तो छु मामुले गर्दा जस्तो लाग्छ कि सबै।
How sweet, thank you so much. आशीर्वाद पनि हो, भगवान्को आशीर्वादले। अरू त कोटाउँछ नि, यसरी निकाल्छ नि, प्लेटैबाट यसो दिन्छ नि, उसले त होइन मोलेर हातले यसो गरेर।
नाइ म भन्छु प्लिज।
ओके,
मामु जहिले पनि एकदमै रमाइलो मान्छे होइन, like every time is festive time के मामु हुँदाखेरि चाहिँ।
बाँस यस्तो हुन्छ नि, म चढ्दा त बाँस त वाक्क यस्तो भइरहेको, अनि म ए आस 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 भन्दै।
मामु कस्तो लाइक फेसनेबल होइसिन्थ्यो होइन पहिल्यैदेखि नै। ए दसैँ आयो भनेको छ।
छ माया छ पकै दिनको रातैमा, माया लपकै सालको बादैमा।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि दसैँ पनि लागिसकेको छ। पक्कै पनि यहाँहरूलाई यहाँको घर दैलोमा पनि दसैँ एकदमै रमाइलोसँग आइरह्यो होला र यसै दसैँ विशेष कुराकानी गर्नको लागि र केही अरू रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको one of the favourite actress हुनुहुन्छ परमिता राज्यलक्ष्मी राणा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
आज एकदमै गर्जियस देखिनु भएको थियो स्टेजमा, जसरी ऱ्याम्पमा हिँड्नुभयो होइन, you grace the event so beautifully. र के भन्नुहुन्छ इभेन्टलाई लिएर आज होइन, आजको वर्कलाई लिएर के भन्नुहुन्छ? एकदम ब्राइडल अटायरमा हुनुहुन्थ्यो होइन, कस्तो फिल भयो? थोरै बिहाको स्वयम्वरमा जान लाग्यो यस्तो भयो कि भएन?
त्यस्तो चाहिँ भएन होइन, तर thank you होइन सबै कम्प्लिमेन्ट्सको लागि होइन। त्यस्तो चाहिँ भएन लाइक हुन्छ नि, तर यो चाहिँ ढाका इभेन्टले अर्गनाइज गरेको ब्राइडल सो हो होइन। यो चाहिँ लाइक नेपालमा चाहिँ ब्राइडल एक्सक्लुसिभ ब्राइडल चाहिँ फर्स्ट टाइम नै हो होइन। सो यो ढाका इभेन्ट्सले चाहिँ यसरी इनिसिएट गरेको चाहिँ एकदमै खुसी लाग्यो छ। यहाँ चाहिँ लाइक सबै डिजाइनर्सहरूले आफ्नो बेस्ट बेस्ट डिजाइन सोकेस गर्नुभयो र एउटा मार्सल भन्ने डिजाइनरकोमा चाहिँ म सो स्टपर थिएँ होइन। र उहाँको आउटफिटको त कुरै नगरौँ, it was like पुरा भेलभेटको रोयल टाइपको ह्यान्ड इम्ब्रोइडरी पिककको इम्ब्रोइड्रीहरू थियो होइन।
एकदमै ल्याभिस थियो है,
हजुर हजुर। अनि लाइक त्यो एकदमै भारी थियो कि म बिस्तारै हिँड्दै लाइक इन्जोय गरिरहेको थिएँ होइन सर।
एकदमै जस्टिस दिनुभएको थियो त्यो ड्रेसलाई होइन, एकदमै राम्रोसँग वर्क गर्नुभएको थियो, एकदमै कन्फिडेन्ट देखिनु भएको थियो। र त्यो ड्रेस लगाइरहँदा होइन, यति हेभी थियो भन्नुभयो होइन, त्यो ड्रेस लगाइरहँदा फिल के थियो यहाँलाई? एकदम ब्राइडल थियो पुरै होइन?
मलाई ब्राइडल भन्दा पनि म आफू लाइक क्विन फिल भइरहेको थियो कि मलाई, अन्त क्विन भन्दै हिँडिरहेको थिएँ।
त्यो ड्रेस लगाइरहँदा चाहिँ होइन मेन्टली चाहिँ के भइरहेको थियो, मेन्टली के फिल गर्नुभएको थियो?
लाइक हाम्रो चाहिँ यहाँ एकदमै लाइक राम्रो नेपाली थिमको ब्राइडल भइरहेको थियो। अनि लाइक म माथि रेडी भइरहेको थिएँ अनि मेकअप लगाइरहेको थिएँ, अनि तल पञ्चे बाजा बजिरहेको थियो कि होइन। तर पञ्चे बाजा बज्दाखेरि म चाहिँ पुरा रेडी भइरहेको छु, मलाई ढुक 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 भयो कि मलाई चाहिँ के भयो लाइक हुन्छ नि आफ्नै भ्याउला जस्तो त्यस्तो
हो, त्यही मैले बुझ्न खोजेको। हजुर, डर डर थियो मनमा थोरै।
ढुकढुक चाहिँ थियो। I don't know कस्तो वियर्ड सुन्छ होइन, तर ढुकढुक चाहिँ थियो।
यहाँको मम्मी पनि हुनुहुन्छ, म देखिरहेको छु होइन, रिया राणाजी हुनुहुन्छ। म यहाँलाई पनि फ्रेममा बोलाउनु चाहन्छु। एकदमै रेडी हुँदै हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत छ।
नमस्ते, thank you.
कस्तो लाग्यो त आज?
हुनुहुन्छ, धेरै पछि भेट्यौँ हामी। हजुर सबै सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो नमस्ते।
साँच्ची दसैँको हार्दिक मङ्गलमय शुभकामना हामी दुईजनाको तर्फबाट हजुरहरूलाई।
हजुर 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 हजुर, सबै भ्युवर्सहरूलाई चाहिँ दसैँको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु हजुरहरूलाई। हजुर,
आज छोरीलाई चाहिँ होइन एकदम बेहुलीको रूपमा हेर्दा चाहिँ आमालाई चाहिँ कस्तो हुँदो रहेछ त्यो बेला?
सेन्टिमेन्टल त भइहाल्छ नि होइन। अब every girl's childhood dream is to be a beautiful bride. एउटा सरी धेरै इङ्ग्लिस बोल्दिनँ यो इन्टरभ्यूमा। हरेक एउटा होइन सानोदेखि हाम्रो चेलीको एउटा सपना हुन्छ होइन, बिहा गर्ने, म राम्रो दुलही बनाउँछु, राम्रो बन्छु, म राम्रो पहिरन लाउँछु होइन। अनि हरेक एउटा मुवा र बुवाको सपना पनि होइन, आफ्नो छोरी मान्छेलाई चाहिँ नि त्यो रूपमा त देख्नु चाहन्छन् नि।
तर आज यो इभेन्ट अर्गनाइज बाई ढाका इभेन्ट्स, यो ब्राइडल सो चाहिँ नेपालको फर्स्ट टाइमै हो। हाम्रो डिजाइनर्सहरूले पनि धेरै मेहनत गर्नुभएको छ, नयाँ फ्रेस डिजाइन्सहरू छ। हजुरहरूलाई चाहिँ नि दर्शकवृन्द, हजुरहरूलाई यो बिहेको कुरोहरू चाँजो मिलाउनु धेरै गाह्रो छ। अनि हाम्रो यो ढाका इभेन्ट हाम्रो रिसतजी हुनुहुन्छ, म उहाँलाई निम्ताउन चाहन्छु विथ your permission. उहाँले चाहिँ नि यो बिहेको यो सबै चाँजो माँजोहरू मिलाउनुहुन्छ। हाम्रो रिसतले आज यो अर्गनाइज गर्नुभएको
यहाँलाई पनि धेरै स्वागत छ।
Thank you, thank you so much.
Dhaka इभेन्टको CEO हुनुहुन्छ उहाँ बाबु। अन्तखेरि दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, उहाँको सबै प्याकेज डिल हुन्छ होइन, हलदेखि लिएर केटरिङदेखि लिएर बेहुलीको कपडा मेकअपदेखि लिएर दुलाको वेडिङ प्लानर हो उहाँ चाहिँ नेपालमा।
वेडिङ प्लानिङ सबै।
अब एकदम राम्रो, first time all under one roof होइन, भनेपछि फ्यामिलीलाई पनि त्यो अलिक वरी गर्ने ऊ गर्नु पाएन नि। अन्त फेरि म अझै मेरो उहाँको दिजु हुनुहुन्छ अस्ट्रेलियाबाट स्वारिसिया, बिचरा यो हेर्नु दङ्ग भएछ। उहाँको नाम चाहिँ शुभेच्छा राज्य लक्ष्मी राणा है। हजुर अलिकति सवारी होस् हजुर, आउनुहोस्, अब एक दुई शब्द राखिदिनुहोस्, हाम्रो उहाँको दर्शकवृन्दहरूले पनि हेर्छ नि। आउनुहोस् आउनुहोस् आउनु आउनु यता आउनु।
यहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you, thank you so much.
कस्तो लाग्यो त आज यो इभेन्टमा होइन, उहाँलाई रेड ब्राइडल ड्रेसमा देखेर यहाँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै राम्री लाग्यो, एकदमै राम्री लाग्यो मेरो बहिनी है। लाइक म त उसको ड्रेस हेर्ने कि उसलाई हेर्ने कि होइन, उसको पोस्चर हेर्ने कि, सबै कुरा एकदमै राम्रो थियो उसको।
यहाँलाई कस्तो लाग्यो त? म यहाँलाई सोध्छु होइन,
मलाई कस्तो लाग्यो भन्दाखेरि एकदम एक्साइटेड थियो। उहाँ जब वक गरेर आउनु हुँदै थियो, मलाई चाहिँ एकदमै वेडिङ थिम देखाउनु थियो। Not runway त अफकोर्स भइ नै रहेको हुन्छ, तर मैले चाहिँ एउटा नयाँ कन्सेप्ट भनौँ न, हेर्दाखेरि पञ्चे बाजामा जहिले पनि वेस्टर्न सङहरूमा वक हुन्छ, सो हाम्रो पञ्चे बाजामा पुरै ढाका कन्सेप्टमा मैले त्यो चाहिँ देखाउनु खोजिरहेको थिएँ।
असाध्यै रमाइलो कल्चर
अनि जे होस् राम्रै भयो होला जस्तो लाग्छ।
अनि होइन
एकदम राम्रो भएको थियो होइन, र उहाँले पनि जस्टिस दिनुभयो।
नेपाली कल्चर झल्क्यो होइन, हाम्रो नेपाली ढाका कपडादेखि लिएर सबै देखाउनु भएको थियो उहाँले। म त I'm very stunned, I'm astonished, किन भन्दाखेरि कसो हुन्छ भने it is a wonderful thing नि हजुरको अघि। अब घरमा कसैको बिहे गर्नुपर्ने छ भने पण्डितदेखि मिलाउनुदेखि के कहाँ के के सामानहरू सयपटा भन्छ, सयपटादेखि नै हार्ट फेल हुनु थाल्छ क्या पेरेन्ट्सहरू आफन्तहरूको। अनि उहाँले चाहिँ अब उहाँलाई सुम्पिदिने होइन, उहाँले काम धेरै राम्रो पनि गर्नुहुन्छ। उहाँको फेसबुकमा पनि गएर हेर्नुहोस्, रिसत रेमान हो उहाँको नाम। अनि त्यसरी ढाका इभेन्ट्सको पनि हुनुहुन्छ अघि।
ढाका इभेन्ट्स हाम्रो पेजहरू छ।
दर्शकवृन्दलाई चाहिँ नि यो कसैको चाहिँ नि बिहे गर्ने सर्ट टाइम हुन्छ, कसरी मिलाउने हुन्छ नि, हो यसमा चाहिँ हाम्रो आउनुहुन्छ सुपर हिरो फु आउनुहुन्छ हाम्रो
यहाँहरूलाई thank you so much भन्न चाहन्छु। र अब कुराकानी हामी परमिताजी र रियाजीसँग कन्टिन्यू गर्छौँ। अब चाहिँ हामी थोरै दसैँको कुराकानी गऱ्यौँ होइन, दसैँ पनि लागिसकेको छ। यहाँहरूको घरमा चाहिँ कतिको दसैँ आइसक्यो त?
हाम्रो त एभ्रिडे दसैँ हो।
के अर्थमा एभ्रिडे दसैँ?
होइन। Can I से okay
अब मामु नाइ म भन्छु प्लिज। मामु जहिले पनि एकदमै रमाइलो मान्छे होइन, like every time is festive time के मामु हुँदाखेरि चाहिँ, सो त्यही भएर
त मामु के भन्नुहुन्छ?
मामु म खै
होइन, अब स्ट्रेसहरू जिन्दगीबाट हटाउनलाई चाहिँ नि अलिकति सेन्स अफ ह्युमर मात्रै उयो गरेर त्यस्तै हो। कामको स्ट्रेस भइरहेको हुन्छ, के भइरहेको हुन्छ कोही बेला होइन। अनि मेन कुरा चाहिँ नि कसो छ भने अब पहिला जमानामा when we look at our history अघि त्यो बेलामा मानिसहरू परिवारहरू अलिकति लाइक भनौँ न सिचुएसन वाज इन गुड अघि त्यो बेला हाम्रो नेपालको। अनि सो दसैँभन्दा people used to look for, उनीहरू चाहिँ एकै ठाउँमा जमघट गरौँ रमाइलो गरौँ भनेर यो चाडबाड हो अघि। खासमा हाम्रो त दसैँ भनेपछि त मार्च अप्रिलमा हो नि, त्यहाँदेखि त्यो किन यो विन्टरतिर सार्या भन्छ, यो समय सार्या भन्छ, त्यसको पनि एउटा हिस्टोरिकल एउटा कुरो छ कि। तर दसैँ भन्दाखेरि अहिले यो अब यो टाइममा आएर भन्दाखेरि दसैँ मिन्स फ्यामिली ग्यादरिङ होइन, अनि 10 दिनको बार देवीले गर्नुभएको होइन, विनिङ गुड ओभर इभल नि होइन, इभललाई उ गर्ने भनेर छ हाम्रो संस्कृतमा एउटा ऊ पनि छ, एउटा स्पिरिचुअल कुरा पनि छ, फेरि जमघट पनि छ। ए हजुर, अनि अझै एउटा कुरा भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ नि यसपालि काटमार धेरै कम गरौँ हजुरको होइन, परिवारलाई जति सुहाउँदो भन्यो भने 1-2 किलो कति हुन्छ होइन, त्यो गरौँ। किनभने जन्तु जीवन जन्तुको पनि एउटा उनीहरूको पनि एनिथिङ विथ अ फेस, उनीहरूको अनुहार छ, उनीहरूको पनि फिलिङ्स हुन्छ, नसकेको हो भने
त्यही त फिलिङ्सहरू छ, बोल्नु मात्रै त नसक्ने हो नि बिचरा। म पनि यो सबै कन्सिडर गरेर एकदम माया लाएर म भेजिटेरियन भइदिएँ कि।
भेजिटेरियन भइसक्यो, उसले मासु खान छोडिसक्यो 2 दिन।
हजुर
ए Very good.
हजुर के हो?
म त हेर्नुपर्छ, टाइम टाइम कुरा हो, कोही बेला भेज कोही बेला नन भेज, तर भेजै हो भन्नु पऱ्यो। हजुर, म त्यो एकदम बाध्य, नभए त म पनि खाँदिनँ, भेजै हो होइन।
त एकदम कम मात्रामा खानुहुन्छ मांस?
अब भिगन पनि हुनु लाग्छु, भिगन मान्छेहरूले चाहिँ नि दुध पनि खाँदैन हेर्नुहोस्, हगि दुध केही पनि खाँदैन होइन, त्यो पनि म गरिरहेको छु।
एनिमलबाट आएको केही पनि प्रडक्ट खाँदैन। हजुर,
अनि यही इन्टरभ्यूबाट चाहिँ नि हाम्रो काजोल जेन नानी हुनुहुन्छ होइन, अस्ति एनिमल राइट्सको मार्च पनि गऱ्यौँ हामीले। सो एउटा voicing out for the voiceless भन्ने चाहिँ हामी त्यसमा लागिरहेको छौँ, सोसियल वर्क पनि गरिरहेका छौँ।
भोइसलेस हो,
अनि त्यही हो, यो काठमा होइन, एउटा देवी एउटा परमात्माले आफ्नै सन्तान काटेर मलाई चढाउ त भन्दैन नि, यो त सबै मनुष्यले बनाएको कुरा हो है हजुरको होइन। खानुपर्छ मासु खाने, हजुर देखिन्छ त्यसमा होइन।
अलिकति स्वार्थ देखिन्छ त्यसमा चाहिँ है।
अनि यो पनि अब यो एजमा, यो नेटको जमानामा अब हाम्रो बच्चाहरूले यो चेन्ज गर्नुपर्छ, चेन्ज पनि गर्दैछ, हुँदैछ, बिस्तारै हुँदैछ।
हुँदैछ बिस्तारै।
अनि त्यो भन्न चाहन्छु हगि। अरू
एकदम राम्रो इस्यु उठाउनु भयो होइन। अब यही सँगसँगै होइन दसैँको विषयमै थियो, यहाँलाई चाहिँ त्यो दसैँमा ठ्याक्क अब मामुहरूले टिका लगाइदिँदा चाहिँ होइन आशिष दिनुहुन्छ नि, त्यो जुन मन्त्र पढ्ने गर्नुहुन्छ नि ठुलो ठुला बडाले, त्यो मन्त्र हजुरलाई आउँछ कि आउँदैन दसैँको?
आउँछ, ओमहरू सबै आउँछ नि।
मलाई गायत्री मन्त्र अनि गणेशकोहरू आउँछ।
त्यो दसैँमा ठ्याक्क टिका लगाइदिने मन्त्र
त्यो मैले बिर्सिसकेँ, मैले सिकाएको थिएँ, मैले पोली खाएँ। हो के भन्थ्यो? हो हजुर, कलाय त हो हजुर हो।
म थोरै हिँड्थ्यौँ जयन्ती मङ्गला हजुर पनि भन्नु सँगसँगै परमिताजी पनि
मलाई यादै छैन त्यो वाला चाहिँ।
हो, जयन्ती मङ्गला कालीवाला आउँदैन, गायत्री मन्त्र आउँछ भन्नुभयो है। त्यसो भए गायत्री मन्त्र नै सुनाइदिनु न त, हाम्रो दर्शकहरू कति खुसी बन्नुहुन्छ होला।
त्यो नि आशीर्वादै हो होइन।
हुन्छ, तिनचोटि भन्नुपर्छ, एकचोटि भन्नुहुन्न, म तिनचोटि भन्छु ल। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। शान्ति शान्ति शान्ति।
शान्ति, ओम शान्ति शान्ति, जय देवी माई शान्ति।
वाह वाह वाह, के भन्छ रिलिजियस साइड अफ परमिता राणा होइन, के भन्नु
मलाई सानैदेखि पुरा सबै पूजा अनि यस्तो मन्त्रहरूमा पनि इन्भल्भ गर्नुहुन्थ्यो कि मामु अनि म हजुर ग्रानीहरूले।
आउँछ आउँछ।
अनि
अनि हाम्रो उहाँको स्कुलको टिचर होइन, आन्टी रानी, आन्टी रिटाहरू, उहाँहरू पनि असाध्यै धार्मिक हुनुहुन्थ्यो।
हजुर धार्मिक हुनुहुन्छ, सो स्कुलमा पनि सबै सिकेर अनि अहिले
अनि यो
ओके, अनि यो दसैँको बेलाकै कुराकानी थियो होइन, दसैँमा चाहिँ टिका लगाइदिएर उहाँले चाहिँ हुन्छ नि पैसा कति आयो हुन्छ नि लुकेर हेर्ने गर्ने, खाम हतार हतार खोलेर हेर्ने, त्यस्तो उहाँको एक्टिभिटिज थियो कि थिएन?
बच्चा बेलामा उहाँको ओ भन्नु फेरि आयो उहाँको बचपन साथी सन्तोष सन्तोषीहरू है। अनि उसको पेट नेम चाहिँ बेबी डल थियो। कति हो बेबी डल उनीहरूको, उनीहरूले उसले त बाँड्ने के नराख्ने के, सिरानी मुनिमा राख्ने होइन।
ए सबैलाई दिने,
अन्त फेरि उसलाई पनि लगाइदिने, उसलाई उसको एउटा इच्छा के सानो बच्चा बच्चा खेला होइन।
अरूलाई टिका लगाइदिनुहुन्थ्यो कि दिने मात्रै?
अन्तखेरि लाएर दिने, लगाइदिने। अनि फेरि त्यो के भन्छ लगाइदिने मान्छे पनि लाइन भएर आइहाल्ने के, म माथि काममा बिजी हुने नि खै भन्दा सिद्धियो भन्ने। अनि ल त्यस्तो त आशिष दिएको त्यो पैसा त सिरानी मुनि खाममा राख्नुपर्छ, त्यसो गर्नुहुन्न भनेर। अनि एकदम गोल्डन हार्ट उसको के त्यो बेलादेखि नै हो भने।
मामुहरूले कतिको पैसा दिनुहुन्थ्यो टिका लगाएर हुन्छ नि बाँडे पनि एटलिस्ट हजुरको हातमा चाहिँ कति आउँथ्यो? मम्मीले एकदम माया गरेर धेरै पैसा दिने कि कम कम दिने खर्च गर्छ भनेर?
अब सानो नै हुँदाखेरि त, बेबी नै हुँदाखेरि त चेन्ज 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 आएको याद छ मलाई होइन। त्यस्तो धेरै पैसाले पनि के नै किनिन्थ्यो होइन बच्चा बेलामा। अनि अलिक ठुलो ठुलो हुँदै गयो चाहिँ दाम पनि बढ्दै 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 गयो।
अनि दसैँ आउँदाखेरि चाहिँ हुन्छ नि अब कसैले टिका लगाएर पैसा दिनुहुन्छ, मामा घरतिर पनि जान्छु या त काका घर हुन्छ नि कता कता जान्छु भनेर चाहिँ जानुहुन्थ्यो कि नै?
जान्थेँ म त, दक्षिणा पाउँछ म त जान्छु।
जानुहुन्थ्यो?
त्यो बेला अलिक ठुलो भएपछि चाहिँ नि अब त्यो खुसी हुन्थ्यो। हजुर हो,
अलिक टिनेजर हुन थाल्यो नि त, 16-17 वर्ष पुग्न थाल्यो, अनि अलिक फेसन स्टाइलहरू गर्नु मन लाग्यो, लुगा पनि किन्न मन लाग्ने, त्यति बेला चाहिँ अनि दक्षिणा पाइन्छ जान्छु भन्दै।
यो दसैँ आउने बित्तिकै सबैजना बच्चाहरूलाई प्रायः जस्तो होइन टिनेजसम्मै भनौँ न पुरा ड्रेस किन्ने नयाँ लगाउने भन्ने एकदम घरमा करकाप हुन्छ क्या मम्मी बाबालाई नयाँ किनिदिनु भनेर होइन। परमिताजीको चाहिँ कतिको थियो जस्तो जिद्दी कतिको गर्नुहुन्थ्यो दसैँमा?
आउँथ्यो गिफ्टहरू आउँथ्यो, उसलाई मनपर्ने मनपर्ने गिफ्टहरू, ड्रेसेसहरू, बेबी डल टाइपको ड्रेसेसहरू लाउँथ्यो।
मेरो फेरि कस्तो मामु कस्तो लाइक फेसनेबल होइसिन्थ्यो होइन पहिल्यैदेखि नै। लाइक सानो हुँदाखेरि याद छ कि उहाँ जहाँ पनि बाहिर अब्रोड कन्ट्रिज जानु बित्तिकै मलाई एकदमै वान फुल सुटकेस मेरै लाइक लुगा हुन्थ्यो कि। अनि त्यही त, अनि यस्तो लाइक फेसनेबल लुगा हुन्थ्यो होइन, लाइक एकदमै युनिक टाइपको हुन्थ्यो कि।
कति सजिलो
अनि त्यो चाहिँ अनि म चाहिँ कहिले लाएर जाउँ म साथीहरूलाई देखाउँछु यो लुगा भनेर हुन्थ्यो बच्चा बेलामा चाहिँ, त्यस्तो हुन्थ्यो। सो मामुले
भनेपछि त्यो कन्टेक्समा चाहिँ एकदम लकी हुनुहुन्थ्यो रहेछ है, जिद्दी गर्नै नपर्ने लुगाको लागि।
एकदमै लकी, एकदमै लकी। हजुर।
अनि खानेकुराको चाहिँ हुन्छ नि कति हुन्छ नि अब कसैको घर जाँदा या त आफ्नै घरमा पनि दसैँमा चाहिँ मजाले खाइन्छ भन्ने कति कन्सियस हुनुहुन्थ्यो फुडमा चाहिँ?
म त बच्चैदेखि कहिले पनि त्यस्तो फसी इटर चाहिँ थिएन होइन, लाइक जे पनि एकदम सन्तोकीका साथ खाइदिन्थेँ। किन हो लाइक थाहा छैन है, मामु सबै तरकारी खान्थेँ, खालि मुला चाहिँ मुलाको तरकारी चाहिँ मन पर्दैन होइन, अरू त घेरौला, लौका, साग, भिन्डी सबै मनपर्छ,
हो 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 हो। सानोदेखि
घिरौला पनि खानुहुन्छ?
घेरौला पनि मनपर्छ।
खान्थ्यो, फसी इटर होइन खान्छ उसले, खान्थ्यो भेजिटेबलहरू भन्नै नपर्ने खान्थ्यो आफैले हालिदिएपछि यसो हेरेर अरू त कोट्याउँछ नि, यसरी निकाल्छ नि प्लेटैबाट यसो दिन्छ नि, उसले त होइन मोलेर हातले यसो गरेर चपचप गरेर सबै मोलेर खान्थ्यो उसको।
सबै मोलेर खाने कि फेरि सबै
अहिले पनि होइन मोलेर हातले खान्छ घरमा, काँटा चम्चा प्रयोग
हो,
कस्तो मिठो लाग्छ मलाई,
गर्दैन उसलाई। त्यो काँचको
मिठो खाना चाहिँ हातैले खाँदा मजा
हातैले हुन्छ हो, हातले खाएकै छुट्टै हो कि मामा।
थाल होइन त्यो ट्रेडिसनलै उसले मन पराउँछ।
छुट्टै स्वाद हुन्छ नि त।
हजुर,
र दसैँको चाहिँ होइन अहिलेसम्मको एकदमै रमाइलो भएको मेमोरिज कुनै छ यसो याद गर्नुपर्दा?
मेरो दसैँ एभ्री दसैँ वाज मेमोरेबल, किनभने हामी कस्तो रमाइलो गर्थ्यो कि लाइक हुन्छ नि फ्यामिली, अनि फ्यामिली समेत मात्रै नभएर हामी साथीभाइ नेबर्सहरूलाई पनि हुन्छ नि, छिमेकीहरूलाई पनि इन्भल्भ गरेर रमाइलो गर्थ्यौँ। अनि मलाई चाहिँ चङ्गा उडाउन आउँदैन थियो, अहिले पनि आउँदैन होइन, दसैँ भन्ने बित्तिकै चङ्गा हुन्छ नि त।
किनिदिन्थ्यो अरूलाई, अरूलाई चङ्गा किनिदिन्थ्यो,
अनि अरूलाई चाहिँ चङ्गा उडाउन आउने होइन छिमेकीको बच्चाहरूलाई, अनि त्यसपछि अनि मलाई नआउने, अनि मामुले कस्तो स्विट कुरा गरिदिने कि मलाई सानो हुँदाखेरि त्यो हेलियम बलुन हुन्छ नि, त्यो उड्नेवाला बलुन, अनि लट्टाइ किन्ने होइन, अनि त्यो धागो पुरा त्यो सिसामा मोलिएको धागो हुन्छ नि, त्यो त्यस्तो धागोमा अनि दुई तिनवटा हेलियम बलुन उडाएर बस्ने कि म चाहिँ बच्चामा, अरू चाहिँ चङ्गा अरू, अनि म मामु ए भन्दै बस्ने।
उसलाई आउँदैन थियो चङ्गा होइन, ल भनौँ यो कुरा हो। अनि हामीले चङ्गा चेटै गरिदिन्थ्यो अरूको के, यो बलुन कहाँबाट आयो भनेर गाउँलाई उसको मन राखिदिनलाई आँखाभरि आँसु गरेर मलाई आउँदैन मामु के भनेर। अनि मलाई ठिकै छ नि त, आइडिया लगाएर गरेँ, त्यो रमाइलो थियो, हरेक दसैँमा गर्थेँ मैले उसलाई।
रमाइलो, एकदमै रमाइलो थियो हजुर।
ओके, दसैँ स्पेसल कुनै गीत थाहा छ कि छैन यहाँलाई परमिताजीलाई?
दसैँ मलाई हे दसैँ आयो भन्ने थाहा छ।
ओके, यो पालिको दसैँमा चाहिँ होइन कसरी बिताउनु सोच्नु भएको छ? अब अझै कति दिन बाँकी नै छ होइन, टिका बाँकी नै छ, कसरी बिताउने सोच्नु भएको छ यो दसैँ चाहिँ?
म त यो वर्ष पनि हेलियम बलुन चङ्गा जस्तै उडाउने हो है।
पिङ कतिको खेल्नुहुन्छ? लिङ्गे पिङ?
मेरो त फेभरेट हो पिङ त, म कहिले छुटाउँदिनँ नि, एभ्री इयर जान्छु खेल्छु है टोलमा, अनि त्यसपछि एकदम रमाइलो लाग्छ, अनि उचा है भन्दै उडिँदै अनि त्यसपछि अनि म क्या पिङ भन्नु बित्तिकै यस्तो रमाएँ होइन, म के भन्ला थिएँ नि बिर्सेको कि।
पिङबाट लड्नु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त छैन, टचवुड छैन, छैन।
हजुरले चाहिँ कतिको खेल्नु भएको छ पिङ? कतिको याद छ पिङ खेलेको?
बच्चा बेलामा खेलेको छ, ठुलो बडा भयो भने त अब है छैन, त्यो यस्तो गइरहेको हुन्छ नि चढेर वाक्कै यस्तो गयो भने डर लाग्छ कि, गाउँघरको पक्का हुँदैन, बाँसको यसरी गाँसिया हुन्छ होइन। मैले ट्राई गरेको थिएँ, कोहीले नहेरिरहेको बेलामा सुटुक्क बसेर त बाँस यस्तो हुन्छ नि, म चढ्दा त बाँस त वाक्कै यस्तो भइरहेको, अनि म ए आस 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 भन्दै कहिले नदेखिरहेको बेलामा अनि डर लाग्छ। डर त होइन, तर गाउँघरको अब त्यो हुन्छ नि, अब पहिला जस्तो त्यो स्ट्रङ त्यो फाउन्डेसन हुँदैन नि त, ए दसैँको लागि मात्रै गरे हो, अनि त्यसमा चाहिँ अलिक उयो लाग्छ, अन्त मनपर्छ, स्पोर्टी नै छु, रमाइलो हुन्छ दसैँको चाडबाड, रमाइलो हुन्छ होइन। अब म अर्को कुरा के इम्पोर्टेन्ट कुरा पनि यहाँ स्ट्रेस गर्न चाहन्छु भन्दाखेरि दसैँमा चाहिँ नि मान्छेले ऋण कटाएर यो दसैँ मनाउनै पर्छ भन्ने पनि मलाई त्यो ठिक लाग्दैन कि, आफ्नो जति सक्दो त्यसमा पनि रमाइलो भन्ने कुरा हुन्छ हजुरको अघि। अब कतिपय प्राय आफन्तहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु होइन। अब यो टाइम जाँदैछ, यो परिवार त त्यही रहने नै हो होइन, सानो मन नगर्नुहोस् होइन भनेर दसैँ हो यो एउटा हाम्रो एउटा ठुलो धर्म महान चाड हो होइन, यसमा अलिकति दिमागले होइन ठक्क मिलाएर लगाउँ होइन भन्ने चाहिँ यो चाहिँ म भन्न चाहन्छु।
महान चाड।
किनभने हाम्रो नेपालीहरू असाध्यै खर्चालु छन् कि हजुरको, बिना सिधै खर्च गर्ने उ गर्ने अलिकति होइन सक्दो चाहिँ सेभ गरौँ होइन, लिमिटमा गरौँ भन्ने हो मेरो चाहिँ नि। एउटा घर चलाउनु अहिले हेर्नुहोस् नेपाल कति महँगी भइसक्यो हगि, हाम्रो बेला हेर्दा र अहिले त्यो भनौँ न when I was her age उसको उमेरमा त कति थियो होइन, अहिले हेर्नुहोस् त धेरै महँगो भएछ तरकारी, एउटा हरियो साग भनेपछि नै होइन के भन्ने त्यो सबै इम्ब्यालेन्स भएको छ है हजुरको, अनि त्यही भन्न चाहन्छु म।
ओके, एकदमै राम्रो मेसेज दिनुभयो। अन्त्यमा आइसकेको छौँ होइन, म परमिताजीलाई सोध्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु होइन, टलिउडमा चाहिँ होइन एन्टर गरिसक्नु भएको छ, एसोसिएट हुनुभएको छ फिल्ममा चाहिँ होइन, यो कसरी सम्भव भयो हुन्छ नि, त्यहाँको जर्नी हुन्छ नि, कसले नोटिस गर्यो यहाँलाई, कसले अफर गर्यो, थोरै त्यो बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर हस्, धन्यवाद है। अनि फर्स्ट अफ अल चाहिँ के भएको थियो भन्दाखेरि मलाई यहाँ अडिसन हुन लाग्छ उता तेलुगु मुभीकै एसभिसिसी प्रडक्सनको उहाँ फिल्म मेकर्सहरू यहाँ आएर नयाँ फेस खोजिराख्नु भएको छ भनेर भन्नुभयो मलाई होइन। अनि यहाँको ट्यालेन्ट एजेन्टले चाहिँ मलाई रिशान्त र श्रुति दिजु भन्ने होइसिन्थ्यो, दुईजनाले चाहिँ मलाई, उहाँले चाहिँ उता टलिवुडको कास्टिङ एजेन्टसँग कुरा गरेर अनि मलाई अडिसन फिक्स गर्नुभयो कि दिनमा। र उहाँहरू साउथ इन्डियाबाट यहाँ ल्यान्ड भएकै दिन अडिसन भयो र म दिएँ। मलाई त्यही अन the spot script दिएको थियो होइन। अनि त्यो पनि लाइक रटे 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 रटे, अनि त्यसपछि मैले मेरो आफ्नो मनबाट पुरा 100% दिएँ होइन आफ्नो पर्फर्मेन्स।
कुन ल्याङ्ग्वेजमा दिनुभयो?
त्यो तेलुगु, हजुर, तेलुगु थियो स्क्रिप्टमा, तर मलाई चाहिँ तिमीलाई सजिलो हुन्छ भने हिन्दीमै बोल्दा हुन्छ भनेर भन्नुभयो कि इङ्ग्लिसमा पनि बोल्दा हुन्छ भनेर भन्नुभयो। मैले चाहिँ अब त्यही दुइटा मिक्स गरेर अडिसन दिएँ। अनि मलाई चाहिँ त्यही इभिनिङमा कल आयो, अनि हामीले अब अरूलाई अडिसन लिएको छैनौँ होइन, हजुर नै फिक्स हुनुभयो, हजुर पर्फेक्ट हुनुहुन्छ रोलमा भनेर। अनि मलाई चाहिँ एकदमै विश्वास गर्न गाह्रो लागेको थियो कि because अब टलिवुड इन्डस्ट्री त एकदमै ठुलो हो होइन, मान्छेहरू एकदमै कस्तो हार्डवर्किङ लाइक हुन्छ नि, स्ट्रगल गरेर पनि नगरेको।
हो।
अनि मलाई चाहिँ त्यो कुरामा चाहिँ अब मैले ठुलो सपना देख्थेँ जहिले पनि होइन, र यो चाहिँ एउटा ट्रु हुन पायो होइन, because मैले आफू आफूमाथि जहिले पनि विश्वास गरेँ। I always believe in myself, I never give up, मैले कहिले हार खाइनँ। अनि सायद यो सबैले पनि होला होइन मलाई आज।
यति स्ट्रङ मम्मी हुनुहुन्छ सँगै होइन, हार मान्ने त कुरै भएन नि।
हजुर, फुल सपोर्ट छ होइन मलाई, अनि त्यही भएर।
होइन, हजुरहरूको पनि छ नि, you have to support होइन।
हजुर।
हाम्रो नेपाली चेली हो, उसले एकदमै अब ट्राई हार्ड गर्दैछ।
अब उहाँले चाहिँ नेपाल रिप्रेजेन्ट गर्नुहुन्छ
हामीले फेम देख्छौँ होइन, तर त्यो हार्डवर्क, पछाडिको हार्डवर्क देख्दैनौँ के। त्यो हो नि, धेरै खट्नुपर्छ नि। अब
हो नि, एक्ज्याक्टली।
हजुर।
त्यो म चाहिँ त्यसरी त्यो दृष्टिकोणले हेर्छु नि, खटाइ अब डबल ट्रिपल पर्छ उसको त्यो।
र सुटिङ कहिलेबाट स्टार्ट हुन्छ उहाँको?
सुटिङ मेरो अब यही दसैँ सकेपछि सुटिङ छ उता।
भनेपछि उतै जानुहुन्छ, कति महिना सुटिङ हुन्छ अनि पछि काठमाडौँ कहिले आउनुहुन्छ?
मेरो 1-2 मन्थ जति नै म उता हुन्छु, अनि सकिनु बित्तिकै यहाँ हुन्छु, तर फेरि त्यहाँको प्रिमियर प्रमोसन्सको लागि फेरि उतै जानुपर्ने हुन्छ। सो
यता रियाजी के हुनुहुन्छ, उता सँगै जानुहुन्छ कि उहाँसँगै साथी जानुहुन्छ कि?
This is her fame and फर्चुनको time, let her take it all in. म त साइडमा बसिरहेकै हुन्छु, तर मै त्यहाँ हुनुपर्छ भन्ने छैन किन बच्चाहरूको कतिपय काममा नि उहाँहरू त इन्टरफियर नगरेको ठिक छ, हेरिरहेको हुन्छु उसलाई, भयो यताउता गरेर हुन्छु, but this is her time, let her go out there and make a big blast के राम्रो होस्।
मलाई जहिले पनि यसरी फ्रिडम दिनुभएको छ होइन, अनि म I'm so blessed कि कहिले पनि स्ट्रिक्टमा स्ट्रिक्ट हुनुहुन्थ्यो, तर फ्रिडममा फ्रिडम दिनुभयो कि त्यही भएर पनि म आज जस्तो छु मामुले गर्दा जस्तो लाग्छ कि सबै।
How sweet, thank you so much. आशीर्वाद पनि हो, भगवान्को आशीर्वादले, दर्शकवृन्दको मायाले पनि हो होइन। हो।
सो ब्लास्ट गर्न रेडी हो त परमिताजी?
हजुर, ready.
Okay, thank you so much यहाँहरूलाई होइन, धेरै बेर पनि मैले उभाइनँ, गलिसक्नुभयो, थाकिसक्नुभयो होइन, र यहाँलाई
इभन you हो, म मात्र इभन you, म नि हामीलाई भन्छ बिहाइन्ड the camera भएको मान्छेहरूलाई पनि एकदम ह्याप्पी दसैँ भन्न चाहन्छु है।
हो नि। हजुर।
And keep up the good work you're doing है। एक असाध्यै राम्रो काम गरिराख्नु भएको छ हजुरहरूले, म हेरिरहेको छु हजुरहरूको, जहिले हेर्छु म।
हजुर।
And may God give you lot of strength and success to move on.
thank you so much, thank you so much, happy Dashain.
You most welcome, most welcome.
हजुर, म चाहिँ ह्याप्पी दसैँ भन्दाखेरि पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु नेपालीमा।
मङ्गलमय।
हजुर।
News for me, always exclusive.